हेलो नमस्कार साथीहरू, हामीले प्रायःजसो स्प्रिङ सिजन अथवा वसन्त ऋतुमा लगाउने टमाटरहरूमा अत्याधिक तापक्रम बढिदियो, त्यस पछाडि गएर अनि तापक्रम बढ्दा बढ्दै एक्कासी बादलहरू लाग्न थाल्यो अनि पानी पनि अनियमित तरिकाले पर्ने, धेरै लामो समयसम्म खडेरी पर्ने अनि परिहाल्यो भने पनि अनि एक्कासी अचानक धेरै पानी पर्ने भयो भने हाम्रो टमाटरको लागिरहेको फलहरूमा चाहिँ गोलाकार रूपमा चिरिने खालको समस्या आउँछ कि यसलाई हामीले फ्रुट स्प्लिटिङ भन्छौँ। अनि यस्ता खालको चिरिरहेको टमाटरहरूको बोटलाई चाहिँ निरन्तर रूपमा माटोमा पानी हुन आवश्यक हुन्छ। यिनीहरूलाई पानीको कमी महसुस भयो भने प्रायःजसो यस्तो समस्या देखिन्छ। तर यो पोषक तत्त्वहरूको कमीले हामीले अलिकति सुधार गर्न राम्रोसँग नियन्त्रण गर्न सक्छौँ। अब त्यो पानीको व्यवस्था मिलाउनलाई हामीले पराल पात पतिङ्गरहरूको छापो पनि लगाउन सकिन्छ आफूसँग भएको भने। प्लास्टिकको अलग अलग जिएसएमको अलग अलग बाक्लोपनको चाहिँ मोटाइको मल्चहरू पनि पाउँछ, छापो पनि। यसको चाहिँ सेतो झिँगाहरू लगायतका कुरा भगाउन पनि मद्दत गर्छ भने पोषक तत्त्वमा चाहिँ हामीले ग्रिन क्याप 2 देखि 3 एमएलसम्म पानीमा सँगै बिग बीलाई 2 ग्राम प्रति लिटर पानीको दरले मिसाएर टङ्कीमा 16 लिटरको डोजले मजासँग घोलेर मिक्स गरेर यसमा यस्ता खालका टमाटरहरूमा स्प्रे गर्न सक्छौँ। यसले धेरै फाइदा हुन्छ है साथीहरू।